मसीह। मेरो नाम प्रकाश बानिया हो, मेरो घर म्याग्दी हो। अहिले म तपाईहरुको बीचमा मेरो जीवनका केही घटनाहरू म तपाईहरुलाई बताउन चाहन्छु। मेरो बाबा सुरुमा इन्डियामा काम गर्नुहुन्थ्यो अनि आमासँग विवाह गरेर आमा बाबा इन्डियामा नै हुनुहुन्थ्यो। अनि इन्डियामा म जन्मिएँ। म जन्मिएपछि चाहिँ मलाई अन्धकारको शक्तिले सुरुदेखि नै मार्न खोजिरहेको थियो। सुरुमा कसरी मार्न खोज्यो भन्दाखेरि म जन्मिएको एक हप्ता पश्चात चाहिँ मलाई आमाको दुध खानाबाट वञ्चित बनायो अन्धकारको शक्तिले। अनि त्यो शक्तिबाट म बच्न सफल भएँ। गाई भैँसीको दुधहरू खुवाएर, पाउडरको दुधहरू खुवाएर चाहिँ आमा बाबाले चाहिँ बचाउनु भयो। अनि त्यो हुँदै गर्दै जाँदाखेरि 2.5 वर्षको बिचमा चाहिँ मेरो भाइ पनि जन्मिसकेको थियो। अनि 2.5 वर्षको बिचमा बाबा र आमालाई चाहिँ अन्धकारको शक्तिले छुट्यायो र मलाई दुःख दिएर मार्नलाई चाहिँ प्रयास गरिरह्यो। तर त्यसबाट पनि म सफल भएँ। त्यसबाट पनि अन्धकारको शक्तिले मलाई मार्न नसकेको कारणले जाडो मौसममा आगो तापेर बसिरहेको बेलामा मेरो भाइ खेल्दै आउने क्रममा चाहिँ अगेनोमा आगो तापी बसेको बेलामा उसले धकल दियो। धकल दिइसकेपछि मेरो यो घाँटी चाहिँ जल्न पुग्यो। अनि जल्न पुगेपछि पछि फेरि आमाले चाहिँ हस्पिटल लिएर अपरेसन गरेर सफल बनाउनु भयो। अनि त्यो हुँदै गयो। त्यस्तो हुँदै जाँदाखेरि म 3-4 कक्षामा पढ्दै गएँ, 5 कक्षामा पढ्दै गएँ। मलाई नास्तिकवादमा चाहिँ हुर्काउँदै लिएर गयो अन्धकारको शक्तिले। अनि म नास्तिकवादमा हुर्काउँदै निराश अवस्थामा चाहिँ हुर्काउँदै बढ्दै थिएँ। अनि म 9 कक्षामा पढ्ने बेलामा म जुन स्कुलमा पढ्थेँ सर्वोदय माविमा, त्यहाँको हेड सर आएर चाहिँ यो क्लासमा हुनुहुने कोही कसैले चाहिँ ईश्वर छँदै छैन भनेर विश्वास गर्नुहुन्छ भनेर चाहिँ सोध्नुभयो। यदि विश्वास गर्नुहुन्छ भने हात उठाउनुहोस् भनेर। अनि मैले चाहिँ हात उठाएँ। हात उठाइसकेपछि उहाँ आएर सोध्नुभयो मलाई किन, के कारणले भनेर चाहिँ सोध्नुभयो। मेरो आफ्नो व्यक्तिगत कारणहरू चाहिँ दिएँ। अनि लगभग त्यो दिनभरि नै हरेक क्लासहरूमा चाहिँ ईश्वर छ कि छैन भन्ने विषयमा चाहिँ कुराकानी हुन थाल्यो। त्यसमा पनि मैले जितेँ। अनि त्यसको केही समय पश्चात साथीभाइहरूले चाहिँ 12 बजे त चिहानमा गएर त्यो अङ्गारहरू लिएर आउन सक्छस् रातको 12 बजे भन्नुभयो। म सक्छु भने। अनि त्यसपछि उहाँहरू चकित पनि हुनुभयो। अनि त्यो हुँदै जाँदाखेरि त्यसको केही समय पश्चात चाहिँ मैले एकजना क्रिस्चियन दाजु चितवनको कुलेन्द्र प्रसाद घिमिरे दाजुलाई चाहिँ मैले चिन्ने अवसर पाएँ। अनि उहाँसँग चिन्दै गर्दाखेरि केही समय अगाडि म ईश्वर छँदै छैन भन्ने मान्छे उहाँ क्रिस्चियन हुनुहुँदो रहेछ। अनि मैले यसरी नै भने, तपाईँ क्रिस्चियन हो? तपाईँ क्रिस्चियन हुनुहुँदो रहेछ, मलाई त ईश्वर विश्वास लाग्दैन भने। उहाँले चाहिँ नम्र स्वभावले चाहिँ मलाई सिकाउँदै लानुभयो, मलाई बुझाउँदै लानुभयो। अनि मेरो आफ्नो रायहरू राखेँ। अनि उहाँले सबै उत्तरहरू दिनुभयो। अनि मलाई अन्तिममा एउटा कुराले चाहिँ मलाई मन छुयो, भाइ तिमी यो संसारमा के उद्देश्यको लागि छौ? के तिमी खान मोज गर्नलाई मात्रै यो संसारमा आएको होइन, तिम्रो के उद्देश्य छ? एकचोटि चाखेर हेर्नु, येशूको प्रेमलाई, येशूलाई चाखेर हेर्नुहोस्, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ तपाईँको उद्देश्य। भनिसकेपछि म एकचोटि चाखेर हेर्छु भनेर चाहिँ मैले त्यही घडी नै प्रभु येशूलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर चाहिँ मैले ग्रहण गरेँ। ग्रहण गरिसकेपछि म सङ्गति जान पाइनँ, अन्धकारको शक्तिले रोक्यो। किन भन्दाखेरि म एसएलसी 9-10 मा पढ्ने बेलामा ट्युसनहरू पढाउनुहुन्थ्यो बिहानमा। त्यो बेलामा शुक्रबार आउने, शनिबार जाने गर्नु पर्थ्यो। जुन गाउँमा म बस्थेँ त्यो गाउँमा चाहिँ शनिबार साँझ चाहिँ सङ्गति हुन्थ्यो। साँझ चाहिँ हामी स्कुलको छात्रावासमा चाहिँ हामी पुग्नु पर्थ्यो। त्यो नपुगेपछि बिहानमा जानलाई ट्युसन भेटाउनलाई अप्ठ्यारो हुन्थ्यो। अनि त्यो भएको कारणले त्यसबाट सङ्गतिमा हुर्कन पाइएन। पछि एसएलसी पास गरिसकेपछि म पोखरा फर्किएँ। पोखरा फर्की अध्ययन अगाडि बढाउनको लागि पोखरा आएपछि चाहिँ मेरो भाइ अहिले काका बाबाको छोरा भाइ हरायो। अनि हराइसकेपछि मैले 8-10 दिन लगाएर खोजेर उता पुऱ्याइदिएँ। आमा बाबालाई पुऱ्याइदिइसकेपछि म फर्केर आइसकेपछि म लगातार बिरामी हुन थालेँ। बिरामी हुन थालिसकेपछि घरको आर्थिक अवस्था पनि त्यस्तै थियो। अनि त्यो हुँदाखेरि अपशब्दहरू, त मर्न नसक्ने, अनि तँ चाहिँ कहिले मर्न नसक्ने, अनि तेरो कहिलेको ऋण खाइए रहेछ र हामीले भन्ने खालको शब्दहरू भन्नुभयो। त्यसले मलाई मेरो अध्ययनको लागि खर्चहरू पनि दिनुहुन्थ्यो र मेरो उपचारको लागि। अनि यो त्यति बेला 10,000 12,000 खर्च गर्नु भनेको ठुलो रकम थियो आजभन्दा 8-10 वर्ष अगाडि। अनि त्यो हुँदाखेरि ममा एकदमै निराशापन जागेको थियो, म प्रभुमा हुर्कन पाएको थिएन। अनि त्यसपछि मैले एक दिन निर्णय लिएँ, म चाहिँ अब विष किनेर खाएर मर्छु। अनि मैले विष किनेँ। विष किनिसकेपछि आएर खोल्ने बेलामा चाहिँ पवित्र आत्माले मलाई देखाउनु भयो, जा आमालाई गएर भेट भनेर। अनि म चाहिँ त्यो त्यहीँ राखेर आमालाई भेट्न चाहिँ गएँ। भेट्न गइसकेपछि पहिलो पाइलामा आमाले चाहिँ के भन्नुभयो, छोरा तँलाई माथि क्रिस्चियन दिदी हुनुहुन्थ्यो, त्यो दिदीले बोलाउनु भएको छ जा भन्नुभयो। अनि त्यसपछि म गइसकेपछि उहाँहरूले ख्रिस्टको बारेमा मलाई भन्नुभयो। मैले त ग्रहण गरिसकेको हो भनेर भने। मैले उहाँहरूलाई मेरो कुराहरू भने। अनि त्यसपछि केही समय कुराकानी भइसकेपछि उहाँहरूले के तेरो लागि प्रार्थना गरिदिन सक्छौ भन्नुभयो। किन नसक्ने भनेर भनेपछि उहाँहरूले एउटा वचन बोल्नुभयो, यदि तिमीमा सानो रायोको दाना जत्रो विश्वास छ भने यो तिम्रो रोग चाहिँ हटेर जान्छ भनेर चाहिँ वचन बोल्नुभयो अनि प्रार्थना गरिदिनु भयो। अनि त्यो विश्वासले चाहिँ मलाई निको बनायो। अनि त्यसपछि चाहिँ म निरन्तर रूपमा परमेश्वरसँग सम्बन्ध गाँच्नलाई चर्चमा जानलाई चाहिँ सुरु गरेँ। त्यसपछि चाहिँ म प्रभुमा बढ्दै हुर्कँदै गएँ। अनि बढ्दै हुर्कँदै जाने क्रममा मेरो 12को एक्जाम नजिक नजिक आउने बेलामा चाहिँ म महेन्द्र पुलमा आउँदाखेरि, पोखराको महेन्द्र पुलमा आउँदा बसबाट चिप्लिएर मेरो देब्रे खुट्टा चाहिँ टायरले किच्यो। तर पनि केही हुन सकेन, अहिलेसम्म सब ठिक छ। अलिअलि सुन्नियो, अलिअलि औषधि खान पर्यो, तर हड्डीहरू सब ठिक छ। यसको साक्षी एकजना सबिन गुरुङ भन्ने साथी मसँग बस्नुहुन्थ्यो, त्यो साथी हुनुहुन्छ र जागृति चर्चका विश्वासीहरू साक्षी हुनुहुन्छ, उहाँहरूले देखिसक्नु भएको छ। अनि त्यसको 12को इक्जाम सकिसकेपछि केही समय पश्चात म साइकल सिकेर साइकल चलाउँदै गर्दाखेरि बगरबाट नदीपुर आउँदै गर्दाखेरि नदीपुरको बाल मन्दिर चोकमा चाहिँ उताबाट बाइक आउँदाखेरि बाइकले मलाई साइकललाई हान्यो, तर मलाई केही पनि असर भएन। बाइक होला उल्टो गएर 3-4 दिन हस्पिटलमा बस्न पर्यो। बाइकवालाको रगत आएको थियो, तर मेरो रगत आएको थिएन। त्यो हुँदै एवं रीतिले हुँदै गयो। अनि म प्रभुमा बढ्दै हुर्कँदै गएँ। हुर्कँदै गइसकेपछि मेरो आँखा चाहिँ यो पोलिसकेपछि अपरेसन गरेर हस्पिटलमा गएर अपरेसन गर्दाखेरि मेरो आँखा चाहिँ अलिकति टेढो थियो। मान्छेहरूले मलाई चाहिँ टेढो भन्दै थिए। अनि म 12 पास गरिसकेपछि विभिन्न ठाउँहरूमा जबको लागि एप्लाई गरेँ। मेरो आँखा चाहिँ यो पोलिसकेपछि अपरेसन गर्दाखेरि अलिकति टेढो भएको थियो। अनि सानैदेखि नै मेरो साथीहरू अनि मेरो सङ्गीहरूले चाहिँ मलाई त्यही नामले चाहिँ जिस्काउने गर्थे। मलाई चाहिँ त्यो नामले काट्दाखेरि मेरो मन चाहिँ अलिकति खिन्न हुन्थ्यो, मलाई अलिकति असहज लाग्थ्यो, अरूहरूसँग खुलेर पनि बोल्न सक्ने अवस्था थिएन। अनि म 12 पास गरिसकेपछि म कान्तिपुर पब्लिकेसनमा जोइन भएँ पत्रिका डिस्ट्रिब्युसनको लागि। अनि एक दिन चाहिँ म डिस्ट्रिब्युसन गर्नको लागि जाने क्रममा चाहिँ बाटोमा मोबाइल भेटेँ। मोबाइल भेटिसकेपछि केही समय पश्चात फोन आयो। फोन आइसकेपछि मैले फोन फिर्ता गरिदिएँ। फिर्ता गरिदिइसकेपछि उहाँले मेरो आँखाको बारेमा देख्नुभयो। अनि भाइ के तिमीले अपरेसन गर्छौ भन्नुभयो। मैले किन नगर्ने, योभन्दा अगाडि चाहिँ मैले सोचिराखेको थिएँ, मैले पैसा कमाउनु भयो, अब चाहिँ मैले यो जम्मा गर्छु केही समय भनेर सोचिरहेको थिएँ। तर केही समय पश्चात मैले यसरी मोबाइल भेटाएँ अनि फिर्ता गरिदिइसकेपछि उहाँले नि के तिमीले अपरेसन गर्ने भनेपछि म खुसी भएँ, एकदमै खुसी भएँ। अनि उहाँले निःशुल्क रूपमा चाहिँ मेरो दुई पटक आँखाको अपरेसन गरिदिनु भयो। 60-70 हजार रुपियाँ लाग्ने खर्च चाहिँ निःशुल्क रूपमा भयो। 2-3 हजार रुपियाँ मेरो बेड चार्ज अनि त्यसपछि साथीभाइहरू कुरुवाको चार्ज खर्च मात्र भयो, त्यति मात्र हो, अरू केही पनि खर्च भएन। अनि त्यसरी चाहिँ मेरो आँखाको उपचार पनि भयो। अनि अहिले चाहिँ म निरन्तर रूपमा प्रभुमा बढ्दै चर्च प्लान्टिङको काम चाहिँ गरिरहेको छु। त्यस ठाउँमा सुसमाचारको लागि कामहरू गरिरहेको छु, केही सामाजिक कामहरू पनि गरिरहेको छु। स्कुलहरूमा पढ्न गाह्रो भइरहेका, कपी कलमहरू नपाइरहेका भाइ बहिनीहरूलाई त्यो उपलब्ध गराउने, स्रोत र साधनहरू खोजेर उपलब्ध गराउने कामहरू पनि गरिरहेको छु। केही क्लबहरूलाई बलहरू दिएर आफ्नो सम्बन्ध गाँच्ने र सुसमाचार प्रचारको लागि कामहरू पनि गरिरहेको छु। चर्च प्लान्टिङ, चर्च बढाउनको लागि चर्च प्लान्टिङ काम पनि गरिरहेको छु। यहाँहरूले प्रार्थनामा सम्झिनुहोला। तपाईँहरूले यो मेरो जीवन गवाही हेरिदिनु भएको लागि धेरै धन्यवाद छ। यो जीवन गवाहीले तपाईँहरूलाई आशिष, उत्साह मिलेको होस्। प्रभुले तपाईँहरूलाई धेरै आशीर्वाद दिनुभएको होस्। जय मसीह।